नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक सन्तुष्टि असन्तुष्टिको मुख्य कारण आर्थिक सवाल निर्वाचनको मुद्दा बन्न सकेन। आर्थिक व्यथितिबारे दलहरू मौन, सत्ता हत्याउने होडमा आश्वासनको पोका मात्र।
पर्यटन क्षेत्रलाई समावेशी र अपाङ्ग मैत्री बनाउने दिशामा नेपालले रच्यो नयाँ इतिहास। श्रवण शक्ति नभएका 25 युवाले लिए व्यावसायिक ट्रेकिङ गाइडको तालिम, सातै प्रदेश समावेश।
नियामकीय कमजोरी सहकारी समस्याको मुख्य कारण। नियामक भन्दा अभियन्ता शक्तिशाली, स्वनियमनको नाममा दुरुपयोग ढाकछोप हुने प्रवृत्ति अन्त्य हुन आवश्यक।
निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका 49 जनाले लिए नाम फिर्ता। निर्वाचनसँग सम्बन्धित हालसम्मका कामहरू शान्तिपूर्ण रूपमा सम्पन्न, 7% बढी मतपत्र छापिँदै।
गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन निर्वाचनमा जाने नेपाली काङ्ग्रेसको निर्णय। निर्वाचन परिचालन, केन्द्रीय प्रचार प्रसार लगायतका विभिन्न समिति गठन।
गाजालाई विलासी सहर बनाउने अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ महत्वाकांक्षी गुरु योजना सार्वजनिक। 180वटा गगनचुम्बी भवन र ठूला आवास गृहहरू बनाइने।
र राष्ट्रिय लिग 2082मा ए डिभिजनको नवप्रवेशी श्री भगवतीले गर्यो जनजागृतिको पोस्टमा 5 गोल। तेस्रो खेलमा पहिलो जितसँगै जोड्यो महत्त्वपूर्ण 4 अङ्क।
माउन्टेन समाचार अब विस्तारमा। राजनैतिक सन्तुष्टि असन्तुष्टिको मुख्य कारण आर्थिक पक्ष हो। आर्थिक पक्षले दैनिक जीवनमा पारेको प्रभाव अनुसार मतदाताले मतदान गर्ने गर्छन्। आर्थिक विकास सन्तुलन हुँदा नागरिक खुसी हुन्छन्, तर नेपालमा लामो समयदेखि नागरिकले आर्थिक विकासको अनुभूति नै गर्न पाएका छैनन्। एक रिपोर्ट। नेपालमा आर्थिक सवाल निर्वाचनको मुद्दा विरलै बन्ने गर्छन्। निर्वाचन प्राय राजनीतिमै जेलिएको हुन्छ। आर्थिक विकासको नारा हरेक पार्टीले घन्काउँछन्, तर त्यसका बुदा बुदा कसैले केलाउँदैनन्। पार्टी फुट र जुट, गठबन्धन, पार्टी त्याग र प्रवेश, टिकट वितरण तथा आरोप प्रत्यारोप नै निर्वाचन अघिका बहस र समाचारका विषय हुने गरेका छन्। निर्वाचनका बेला हुने राजनैतिक नेता कार्यकर्ताको भागदौडले नै प्राथमिकता पाउँछ। आर्थिक सवाललाई कसैले महत्त्व नै दिँदैनन्। आश्वासन दिए पुग्ने ठान्छन्। आर्थिक दृष्टिकोणले निर्वाचनका बेला आकर्षित हुनुपर्ने सबैभन्दा ठूलो सैद्धान्तिक तथा वैचारिक सवाल निजी सम्पत्तिको अधिकार कि समाजवाद नै हो। देशको संविधान समाजवाद उन्मुख छ। अधिकांश राजनैतिक दल समाजवादी छन्। सबैजसो दल समाजवादी क्रान्ति गर्ने, समाजवाद निर्माण गर्ने, समाजवाद नै सबै समस्याको समाधान हो भनिरहेका हुन्छन्। तर किन हुन सकिरहेको छैन, स्पष्ट जवाब कसैसँग छैन। समाजवाद भनेको के हो, योजना, नीति तथा कार्यक्रम के हुन्, कसैले स्पष्ट गर्न सकेका छैनन्। समाजवाद उन्मुख संविधान बनेको एक दशक भइसक्यो। अहिलेसम्मका शासकहरूले लगानी बढाउन निजी क्षेत्रसँग माग र अन्तर्राष्ट्रिय लगानीकर्तासँग आह्वान गर्छन्, तर लगानी सुरक्षा र मुनाफाको अधिकारमा नकारात्मक हुने गरेका छन्। वर्षैपिच्छे लगानी सम्मेलन हुन्छन्, योजना प्रस्ताव हुन्छन्, भोजभतेर हुन्छ, परिणाम भने शून्य। यस्तो किन हुन्छ? कुनै पनि दलले जनतालाई प्रश्न गर्न सकेका छैनन् वा आवश्यक नै ठान्दैनन्। कानुनी तथा प्रशासनिक झमेलाले सम्भाव्यता अध्ययनकै चरणदेखि सुरु हुने झन्झटबाट लगानीकर्ता हतोत्साहित भइरहेका छन्, तर राज्य मुनाफा कमाउने अधिकारमा गम्भीर नै छैन। अनि लगानी सम्मेलन पनि तामझाममै सीमित भइरहेको छ। नेपालका नेताहरू बारम्बार सिङ्गापुर र स्विजरल्यान्डको रटान लगाउँछन्, तर ती देशको अर्थतन्त्र कसरी यति ठूलो बन्यो, नेपालको किन बन्न सकेन, बहस गर्न सक्दैनन्। अर्थतन्त्रको आकार बढाउन के गर्ने कसैले मुद्दा नै बनाउँदैनन्।
निर्वाचनको मुद्दा बन्नुपर्ने अर्को महत्त्वपूर्ण विषय राज्यको बजेट संरचना त वर्षैदेखि उही शैलीमा अघि बढिरहेको छ। वास्तविक बजेटको करिब 75% चालु, 15% वित्तीय र बाँकी 10% पुँजीगत खर्च भइरहेको अहिलेको संरचनामा कुनै दलले चिरफार गरेकै छैनन्। पुँजीगत लाभकर लगाउन थालेपछि घर जग्गा कारोबारमा करिब 80%ले घटेको छ। अहिले मुलुकको अर्थतन्त्र चलायमान हुन नसक्नुको प्रमुख कारण यही हो। तर कुनै पनि दलले यो मुद्दा उठाएका छैनन्। कर राजस्व नीति तथा प्रणाली मतदातासँग प्रत्यक्ष जोडिन्छ। अहिले देशमा 42 प्रकारका कर छन्। त्यसलाई घटाएर मतदाता आकर्षित गर्ने प्रयास कुनै दलले गरेका छैनन्। अब भने मतदाताले नै निर्वाचनको मूल मुद्दा आर्थिक सवाल र सुशासनलाई बनाउनु पर्ने बेला भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको पर्यटन क्षेत्रलाई समावेशी र अपाङ्ग मैत्री बनाउने दिशामा एउटा नयाँ इतिहास रचिएको छ। विश्वभर करिब 50 करोड र नेपालमा 4 लाखको हाराहारीमा रहेका श्रवण शक्ति नभएका समुदायका लागि अब हिमाल र पहाडका गोरेटोहरू थप सहज हुने भएका छन्।
नेपाल पर्यटन बोर्ड र युएनडिपी नेपालको सहलगानीमा सञ्चालित दिगो पर्यटन परियोजनाले Nepal Academy of Tourism and Hotel Management NATHM र राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा नेपालमै पहिलो पटक 25 जना श्रवण शक्ति नभएका युवा युवतीलाई व्यावसायिक ट्रेकिङ गाइडको तालिम र अनुमति पत्र प्रदान गरिएको छ। वर्षौंदेखि अनुमति पत्र र भाषाको अभावमा पर्यटन क्षेत्रमा ओझेलमा परेका यी युवाहरू अब विदेशी पर्यटकलाई नेपाल चिनाउने आधिकारिक सारथी बनेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिकाका विश्वमित्र भित्रकोटीको पर्यटनमा रुचि छ, तर संसार सुन्न सक्दैनन्। स्नातक पढ्दै गरेका उनले केही वर्षअघि अनुमति पत्र बिना नै पर्यटकलाई गाइड गरे, तर कानुनी अनुमति नहुँदा उनको सपना बीचमै रोकियो।
काम भनेको दिगो हुनु पर्यो र समावेशी पनि हुनुपर्छ। त्यो कारणले अब हाम्रो लक्ष्य भनेको चाहिँ बहिरामा मात्रै फोकस नगरिकन अरू अपाङ्गता भएका व्यक्तिहरू सबैलाई समेटेर अन्य व्यक्तिहरूलाई पनि समेटेर चाहिँ हामीले यो ट्रेकिङको रूपमा काम गर्न सक्छौँ भनेर चाहिँ देखाउन एउटा आत्मबल बढेको छ र त्यो योजना पनि छ।
नेपालमा सरकारी गणना अनुसार 1,02,000 श्रवण शक्ति नभएका व्यक्तिहरू छन्, तर महासङ्घको दाबीमा यो सङ्ख्या 4 लाखभन्दा बढी छ। विश्वभर 50 करोड श्रवण शक्ति नभएका व्यक्तिहरू रहेको अनुमान छ। वर्षेनी 250 जनाभन्दा बढी श्रवण शक्ति नभएका पर्यटक नेपाल घुम्न आउँछन्, तर अहिलेसम्म देशैभर जम्मा 3 जना मात्र श्रवण शक्ति नभएका ट्रेकिङ गाइड कार्यरत छन्। यही खाडल पूर्ण नेपाल पर्यटन बोर्ड, युएनडिपी र राष्ट्रिय बहिरा महासङ्घले पहिलो पटक 25 जना श्रवण शक्ति नभएका युवा युवतीलाई तालिम दिएर अनुमति पत्र प्रदान गरेको छ। उनीहरूका लागि यो तालिम जीवनको टर्निङ पोइन्ट बन्न सफल भएको छ।
ट्रेकिङ जानेभन्दा अगाडि हामीले जस्तो सिफारिस लिएर जानुपर्ने पनि हुन्छ, हामीले रजिस्ट्रेसन गरेर पनि जानुपर्ने हुन्छ र हामी ग्रुपमा कतिजना जाँदैछौँ, कसरी जाँदैछौँ भनेर त्यो सबै त्यो सेक्युरिटीको कुरा पनि सिकाइएको थियो। जस्तै हामीले पर्यटन क्षेत्रमा जानु अगाडि चाहिँ हामीले आफूले के के सामग्रीहरू तयारी गरेर लैजानुपर्छ त्यो सबै त्यसको पनि नियमहरू सिकाएको थियो। जस्तै हामीले हिँड्ने बेलामा, पदयात्रा गर्ने बेलामा अथवा माउन्टेनिङ गर्ने बेलामा हामी ग्रुपमा कसरी हिँड्नुपर्छ, कतिजना हिँडेका छौँ त्यसलाई पनि ध्यान दिनुपर्यो, सँगै ग्रुपमा हिँड्नुपर्यो र बिच बिचमा ब्रेक गर्नुपर्छ। छिटो छिटो जाने भन्दा पनि सबैजनालाई ध्यान दिएर जानुपर्छ भन्ने पनि सिकाइएको थियो। विभिन्न विषय सिकेपछि हामीलाई 2 दिन चाहिँ हामीलाई ट्रेकिङमा पनि लैजानु भएको थियो। ककनी हामीले त्यो साथीहरूसँग त्यहाँ जाँदाखेरि पनि कसरी हिँड्ने, कसरी जाने, हामीलाई जङ्गलहरू देखाउँदै विभिन्न बोट बिरुवाहरू देखाउँदै लैजानु भएको थियो। प्र्याक्टिकल्ली नै देखाउनु भएको थियो त्यहाँभित्र कुन कुन जनावरहरू बस्छन् अनि यो त्यो सबै देखाउँदै प्र्याक्टिकल्ली नै लैजानु भएको थियो। र यो चराहरूको नामहरूदेखि लिएर केही केही हामीले जीवजन्तुहरू पनि त्यहाँ अवलोकन गर्ने मौका पाएको थियौँ। 2 दिन हामीले त्यहाँ प्रत्यक्ष अनुभव लिन पाएको थियौँ र त्यहाँ गएर क्याम्पिङ गरेर बस्नुपर्ने अवस्थामा हामीले टेन्ट कसरी बनाउने भनेर पनि सिकेका थियौँ। त्यो एकदमै मन पर्यो।
नेपाल पर्यटन बोर्ड र युएनडिपी नेपालको सहलगानीमा सञ्चालित दिगो पर्यटन परियोजनाले Nepal Academy of Tourism and Hotel Management NATHM र राष्ट्रिय बहिरा महासङ्घसँगको सहकार्यमा नेपालमै पहिलो पटक श्रवण शक्ति नभएका व्यक्तिहरूका लागि ट्रेकिङ गाइड तालिम सञ्चालन गरेको हो। यो पहल रोजगारी र नेपाललाई अपाङ्ग मैत्री पर्यटन गन्तव्य बनाउने रणनीतिक योजना भएको परियोजनाको भनाइ छ।
उहाँहरूको रोजगारी उद्यमशीलता मात्र विकास होइन कि विश्वमा रहेका 50 करोड बहिराहरू मध्येबाट केही अंश मात्रै हामीले नेपालमा ल्याउन सक्यौँ भने पनि जुन हाम्रो नेपाल सरकारको जुन यो पर्यटन दशक लगायत नेपालमा वार्षिक पर्यटनको जुन 11-12 लाखको जुन लक्ष्य राखिएको छ त्यसलाई चाहिँ अरू 2-4 लाख भए पनि बहिरा समुदायबाट बढाउन सकिन्छ आगामी दिनमा भन्ने उद्देश्यले चाहिँ हामीले त्यो उद्देश्यका साथ चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी तालिम दिएका हौँ। र यो सँगसँगै अब बहिरा व्यक्तिहरूलाई चाहिँ ट्रेकिङ गाइडको तालिम मात्र नभएर हामीले उहाँहरूलाई अब ह्यान्डिक्राफ्टसँग जोडिएका तालिमहरू हैन, अब बारिस्टाको तालिमहरू दिएर उहाँहरूकै छुट्टै यो क्याफे सञ्चालन गर्ने गरी उद्यमशीलतामा पनि हामीले जोडिरहेका छौँ।
सातै प्रदेशका 21 पुरुष र 4 महिलाले 35 दिनसम्म पर्यटक गाइडको तालिम लिएका छन्। 5000 मिटर उचाइको पदयात्रा, सुरक्षा र स्वास्थ्य समस्याबारे गहन प्रशिक्षण लिएका छन्।
बहिरा व्यक्तिको ट्रेकिङ गाइड कम्पनी स्थापना गर्ने, वेबसाइट बनाउने, आफ्नो सामाजिक सञ्जालमा प्रसारण गर्ने, विदेशीहरूले चाहिँ विभिन्न देशबाट आउने अपाङ्गता समुदायहरूले चाहिँ प्रत्यक्ष जोडिएर भविष्यमा नेपालमा घुम्न आउने पर्यटकहरूलाई गाइड गर्ने, प्राकृतिक, संस्कृति, धार्मिक, सामाजिक, हिमाल लगायत विभिन्न विषयमा देखाउने, चिनाउने र विश्वभरि प्रसार गर्ने काम हुन्छ।
अब श्रवण शक्ति नभएका पर्यटकले भाषाको अभावमा प्राकृतिक सौन्दर्यको अनुभवबाट वञ्चित हुनुपर्ने छैन। 25 जना यी नयाँ गाइडहरूले नेपाली पर्यटनमा समावेशिताको नयाँ इतिहास रचेका छन्। अब नेपाल अपाङ्ग मैत्री पर्यटन गन्तव्यतर्फ उन्मुख हुँदै गएको छ। एजेन्सीको सहयोगमा माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
हाल नेपालमा संघीय नियमन क्षेत्राधिकारमा 125, प्रादेशिक क्षेत्राधिकारमा 6002 र स्थानीय क्षेत्राधिकारमा 23,000 बढी सहकारी संस्था सञ्चालनमा छन्। त्यस्तै वर्तमान समयमा करिब 2 खर्ब 50 अर्ब भनिए पनि 5 खर्ब बराबर बचत सहकारी क्षेत्रमा अपचलन भएको विभिन्न प्रतिवेदनहरूले देखाइसकेका छन्। अहिले सहकारीमा देखिएको सबै समस्याको जड स्वनियमनको अवधारणा नै भएको विश्लेषण समेत हुन थालेको छ। एक रिपोर्ट। नेपालको सहकारी क्षेत्रमा अहिले समस्याका च्वाङ देखिएका छन्। सदस्य र सहकारिताको सिद्धान्तमा आधारित पारदर्शिता र सामूहिक उत्तरदायित्व सहकारीको मूल मर्म हो। तर पछिल्लो वर्षहरूमा सहकारी क्षेत्रको त्यही मर्म कमजोर भएकाले समस्याका चाङले थिचिएको देखिन्छ। स्वनियमनको अवधारणालाई ढाल बनाएर संस्थागत दुरुपयोग ढाकछेप गर्ने अभ्यासले सहकारीलाई भरोसाको संस्थाबाट शङ्काको घेरामा पुर्याइदिएको छ। सहकारीलाई नियमन गर्ने कानुनी संयन्त्रहरू निष्क्रिय देखिएका छन्। दर्ता, अनुगमन र कारबाहीका अधिकार भएका निकायहरू स्रोत, क्षमता र राजनैतिक दबावका कारण प्रभावकारी हुन नसकेकोले समस्याग्रस्त सहकारीको समस्या समाधान नभएको स्पष्ट छ। सहकारी व्यवस्थापन गर्न सघन तथा संयुक्त अनुगमन, सम्पत्ति शुद्धिकरण लगायत अनुगमन गर्न राष्ट्र ब्याङ्क, सहकारी विभाग, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय र स्थानीय तह समेत जिम्मेवार निकाय हुन्। तर सहकारी अभियान सहकारी सङ्घ संस्थाको स्वायत्तताको वकालत मार्फत सञ्चालकका करतुत ढाकछेप गरेपछि समस्या जटिल हुँदै गएका हुन्। नियामकले प्रश्न उठाउँदा सहकारी आन्दोलन तथा स्वायत्तता तथा आन्तरिक स्वनियमनमाथिको हस्तक्षेप भनिन्छ। साथै सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका लागि सहकारी कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण, सहकारी प्रवर्धन कोष, स्तरीकरण कोष लगायतका संरचना बनाउने व्यवस्था भए पनि कार्यान्वयनमा ढिलाइ हुँदा पनि सहकारी धराशायी भएका हुन्। सरकारले भने सहकारी समस्याको जड नै सहकारी अभियान रहेको निष्कर्ष निकालेका छन्।
सरकारले सहकारी समस्या पहिचान र समाधान गर्न भन्दै करिब दर्जन अध्ययन गरेको छ। विगतका केही अध्ययनले भने सहकारी समस्याको जड नै सहकारी अभियान रहेको निष्कर्ष निकालेका छन्। सहकारी क्षेत्र सुधार्न छुट्टै नियामक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको छ। यस्तै समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समिति समेत खडा गरिएको छ, जहाँ पदाधिकारी नियुक्ति पनि सरकारले नै गर्ने गरेको छ। नियुक्ति प्रक्रिया पनि सरकारको नेतृत्व अनुसार भागबण्डा नै हुने गरेको छ। सहकारी सङ्घ संस्था नियमन गर्ने निकाय धेरै भएकाले पनि कसको नियम निर्देशन पालन गर्ने, कसैको नगर्ने अन्यल छ। स्वनियमन आफैमा गलत होइन, तर स्वनियमनलाई कडा आन्तरिक नियन्त्रण, स्वतन्त्र लेखा परीक्षण र सदस्यको सूचित सहभागिताले साथ दिए मात्र त्यो अर्थपूर्ण हुन्छ। त्यसकारण अभियन्ता वा राजनैतिक दबावबाट मुक्त भएर निरीक्षण र कारबाही गर्न सक्ने संरचना अपरिहार्य छ। यस्तै सहकारीको क्षेत्रमा नियामक भन्दा अभियन्ता शक्तिशाली रहने अवस्थाको अन्त्य गर्दै स्वनियमनको नाममा हुने दुरुपयोग रोकिन गाह्रो देखिन्छ, जसले सहकारी समस्या समाधान गर्न नसकिने स्पष्ट गरेको छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका 49 जना उम्मेदवारहरूले उम्मेदवारी फिर्ता लिएका छन्। शुक्रबार 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन पाउने अधिकारको सदुपयोग गर्दै उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 49 जनाले उम्मेदवारी फिर्ता लिएको जानकारी गराउनु भएको हो। यो सँगै आसन्न निर्वाचनका लागि मनोनयन पत्र दर्तादेखि दाबी विरोध नामावली प्रकाशन र उम्मेदवारले नाम फिर्ता लिने कार्यक्रमहरू देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।
देशैभरि जम्मा 49 जना उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यहाँहरूलाई निर्वाचन क्षेत्रगत डिटेल जानकारी चाहियो भने हामी उपलब्ध गराउनेछौँ। जे होस्, मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेदवारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ।
प्रवक्ता भट्टराईले बन्द सूची पेश भइसकेपछि बन्द सूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको बताउनुभयो। उहाँका अनुसार देशभरको मतदाता सङ्ख्या 1,89,00,000 रहेको र त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेकाले समानुपातिक तर्फको 1,50,00,000 मतपत्र छपाई भइसकेको छ।
बन्द सूची पेश भइसकेपछि बन्द सूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1,89,00,000 हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1,50,00,000 मतपत्र छपाई भइसकेको छ।
मतदाता नामावलीको काम पनि निर्वाचन आयोगमा भइरहेको प्रवक्ता भट्टराईको भनाइ छ। 4% मतदाता नामावली छपाई गर्नुपर्नेमा 1% मतदाता नामावली छापेर सबै जिल्लामा पुर्याइसकेको पनि निर्वाचन आयोगले जनाएको छ।
नेपाली कंग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार परिवर्तन समयलाई सम्बोधन गर्ने तागत र जेएनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न कंग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको हो। उपसभापति शर्माले गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको भन्दै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने उल्लेख गर्नुभयो। कंग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने भिजनको आधारमा उम्मेद्वार छनौट गरिएको उहाँको भनाइ छ। नेपालको नवयुवाहरूले जेएनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई कंग्रेसले बनाएको उम्मेद्वारले सबल ढंगले नेतृत्व गर्न सक्ने शर्माले दावी समेत गर्नुभयो।
प्रधानमन्त्री बन्ने उम्मेद्वारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेद्वारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो, यी पाँचवटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेद्वार भनेर आएका उम्मेद्वारहरूमध्ये नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेद्वार नै यो पाँचवटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ।
कंग्रेस केन्द्रीय समितिको बैठकले निर्वाचनको लागि विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति, देवराज चालिसेको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समिति, कार्यालय भवन पुनर्निर्माणको लागि उमेश श्रेष्ठको नेतृत्वमा पुनर्निर्माण समिति र राष्ट्रिय सभा निर्वाचनको लागि सहजीकरण गर्न उपसभापति पुष्पा भूषालको नेतृत्वमा समिति गठन गरेको छ। बैठकले केन्द्रीय कार्य सम्पादन समिति बनाउने निर्णय समेत गरेको छ।
राष्ट्रिय सभामा दुईवटा संसदीय समितिको अध्ययन प्रतिवेदन पेश गरिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिकी सभापति कमला देवी पन्तले राष्ट्रिय सदाचार सम्बन्धी अध्ययन प्रतिवेदनमा समितिको प्रतिवेदन पेश गर्नुभएको हो। त्यसैगरी विधायन व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले पर्यटन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदनमा मुलुकको सदाचार र पर्यटन क्षेत्रको विकास सम्बन्धमा व्यापक सुझाव सरकारलाई दिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना र अपेक्षा अनुसार सञ्चालन गर्न सबै राजनीतिक दलहरूको सहयोग हुने विश्वास व्यक्त गर्नुभयो।
आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन तोकेको छ र हामी निर्वाचनको अन्तिम सङ्घारमा छौँ। सरकार र राजनीतिक दलले निर्वाचनको तयारी गरिरहेका छन्। निर्वाचन आयोगले कार्यतालिका बनाएर निर्वाचनको कामलाई तीव्रता दिएको छ। त्यसकारण यस चालु अधिवेशनमा हामी हाम्रो जिम्मेवारी कुशलताका साथ पूरा गर्नुपर्नेछ। साथै प्रतिनिधि सभाको निर्वाचन भएर त्यसको काम सुरु नगर्दासम्म सङ्घीय संसदको जिम्मेवारी पूरा गर्न व्यवस्थित र मर्यादित भएर कार्य पूरा गर्न पनि सबै मान्य सदस्यहरूलाई हार्दिक अपिल गर्दछु।
नेपाली काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले सबै राजनीतिक दल सांसदहरू बीच एकता नहुने हो भने मुलुक दिन प्रतिदिन कमजोर बन्दै जाने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय भावनाको विकास हुने गरी निर्वाचनमा प्रचार जुट्न सबै राजनीतिक दलहरूलाई आग्रह समेत गर्नुभयो।
यो निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्न सकोस्। सबै राजनीतिक दलहरू, सबै सांसदहरू मिलेर नीतिगत तहमा एकता नगर्ने हो भने नेपाल दिन प्रतिदिन कमजोर हुँदै जान सक्छ भन्ने मेरो आफ्नो विचार हो। हरेक राजनीतिक दलभित्र पनि एकता चाहिएको छ र समग्र राजनीतिक दलहरूको बिचमा पनि एकता चाहिएको छ, जसले मेची, महाकाली, तराई, पहाड, हिमाल सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा व्यवसायका तमाम नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्न सकोस्।
एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले आसन्न निर्वाचनमा देश निर्माण गर्ने दलहरूलाई विजयी गराउन आम मतदाताहरूलाई आग्रह गर्नुभयो। उहाँले देशमा विध्वंस मचाउनेहरूलाई पराजित गर्न मतदातालाई सचेत गराउनुभयो।
यो निर्वाचन त्यो एउटा परीक्षा हो जनताका लागि, जसले यो देश बनाउने, निर्माण गर्नेलाई मतदान गर्ने कि अथवा यो देश ध्वंस बनाउने, देखादेखी यो देश ध्वंस बनाउनलाई मतदान गर्ने भन्ने एउटा बहुत ठुलो चुनौतीको बीचमा अहिले यो निर्वाचन भइरहेको छ। जनताले सही मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ।
बैठकमा कम्युनिस्ट पार्टीका संसदीय दलका नेता डाक्टर बेदुराम भूषालले सरकारले आसन्न निर्वाचन धाँधली रहित गर्नेमा आशंका रहेको बताउनुभयो।
अब जनताले कस्ता प्रतिनिधिलाई रोज्ने हो, एउटा गम्भीर प्रश्न जनताको सामुमा खडा भएको छ। सबभन्दा पहिलो प्रश्न त यो सरकारले यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित गराउन सक्छ कि सक्दैन, गम्भीर प्रश्न त्यहाँ छँदैछ। सँगसँगै नेपाली जनताले कस्ता प्रतिनिधि छान्ने भन्ने प्रश्न पनि खडा भएको छ।
शुक्रबार राष्ट्रिय सभाको 19औं अधिवेशन बैठक बसेको हो।
भूकम्पीय उच्च जोखिम रहेको नेपालमा साना ठूला भूकम्पहरू बेला बेलामा गइरहने गरेका छन्। भूकम्पविदहरूले गरेको पछिल्लो अध्ययन अनुसार नेपालमा कुनै पनि समय फेरि शक्तिशाली भूकम्प जान सक्ने देखिएको छ। भूकम्पको पूर्व सूचना नहुने भएकाले भूकम्प आइसकेपछिको क्षति व्यवस्थापनका लागि उच्च सतर्कता अपनाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। एक रिपोर्ट।
विभिन्न समयमा गएका शक्तिशाली तथा विनाशकारी भूकम्पले नेपालमा अपूरणीय क्षति पुर्याउने गरेको छ, जसबाट मानवीय तथा भौतिक क्षतिबाट मुलुकको आर्थिक अवस्था सङ्कटमा पुग्ने गरेको छ। पछिल्लो पुस्ताले देखेको सबैभन्दा विनाशकारी भूकम्प 2072 वैशाख 12 को हो। त्योभन्दा अघिल्लो पुस्ताले 2045 सालको भूकम्प र त्योभन्दा पनि अघिल्लो पुस्ताले 1990 सालको महाभूकम्पका साँची थिए। तर यति मात्र होइन, नेपालको इतिहासमा दरबारभित्रका राजाको समेत ज्यान लिने खालका भूकम्पहरू गएका दस्तावेजहरूमा उल्लेख छ। कुनै भूकम्पले त काठमाडौँ उपत्यकाको एक तिहाई जनसङ्ख्या नै सकाप पारेको इतिहासमा पढ्न पाइन्छ। विगतमा नेपालले भोगेका शक्तिशाली भूकम्पको त्रास जस्तै वर्तमान र भविष्यमा पनि त्यस्तै भूकम्पको सम्भावना नेपालमा जीवितै छ। भूकम्पको सम्भावना र जोखिम भए पनि यो कहिले र कुन समयमा जान्छ भन्ने कसैलाई थाहा छैन। विभिन्न अध्ययनले नेपालमा फेरि शक्तिशाली भुइँचालो जाने सम्भावना देखाएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययनले पनि पश्चिम नेपालमा विगतको भन्दा ठूलो भूकम्प जाने अनुमान गरेको छ। केही दिन अगाडि नेपालमा जनचेतना तथा पूर्व तयारीसहित भूकम्प दिवस मनाएको थियो। भूकम्प दिवसको मुख्य उद्देश्य जनचेतना र पूर्व तयारी थियो। त्यो भनेको नेपालमा फेरि पनि भुइँचालो जाने अनुमान र त्यसबाट सुरक्षित एवं पूर्व तयारीका लागि थियो। भूकम्पविदले नेपालमा भूकम्पको जोखिम अझै पनि उच्च भएकाले सतर्कता र पूर्व तयारीका लागि चनाखो हुनुपर्नेमा सचेत गराएका छन्। विपदजन्य जोखिमको पूर्व सूचना नहुने हुँदा नेपाल भूकम्पको रेड जोनमा भएकाले नागरिक स्तरमा सचेतना र सरकारवाला निकायले पूर्व तयारी गर्नुपर्ने सुझाव दिएका छन्।
हो, भुइँचालोलाई नबिर्सौँ, सम्झिरहौँ र त्यसरी हामीले बनाउने घर संरचनाहरू बलियो बनाउँ, पूर्व तयारी राम्रो गरौँ भन्ने कुरालाई नबिर्सिनको लागि यो पहिलो हो। हामी यस्तो ठाउँमा पर्छौँ कि जहाँ चाहिँ छिटो छिटो ठुला ठुला भूकम्पहरू गइरहेको छन्। इतिहास नै हेर्ने हो भनेदेखि चाहिँ 700-800 वर्षमा 9-10वटा 12वटा चाहिँ ठुला ठुला भूकम्पहरू गएको चाहिँ हामीसँग इतिहास छ, त्यो गइ नै रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामी जुन अवस्थिति छ नि, त्यसको कारणले गर्दाखेरि हामी बढ्ता भूकम्प गइरहने क्षेत्रमा पर्छौँ। यसमा चाहिँ दाँच्दाखेरि पहिला जति भएको थियो त्योभन्दा धेरै बढ्ता परिवर्तन, त्योभन्दा धेरै कामहरू भएको छन्, तर जति गर्न सकिने जति हुनुपर्ने त्यति भएको छैन।
अहिले नेपालमा ससाना भूकम्पका धक्काहरू आइरहने गरेको छ। काठमाडौँ केन्द्रबिन्दु बनाएर तथा पश्चिम नेपालमा धेरै भूभाग अहिले भूकम्पको जोखिममा रहेको भूगर्भीय विद्यार्थी सङ्घका यादव भट्टको भनाइ छ।
हाम्रो टेक्टोनिकल्ली गर्दाखेरि एउटा टेक्टोनिक हिसाबले गर्दाखेरि इन्डियन प्लेट र युरेसियन प्लेटहरू चाहिँ कोलाइड भइरहेको हुन्छ हैन। कोलाइड हुँदाखेरि चाहिँ कुन एरियामा बढी जस्तो अब तराईतिर, तराई एरियामाहरूमा भयो जहाँ चाहिँ अब तपाईँको सफ्ट किसिमको एरियाहरू छ हैन, लुज एरियाहरू छ, त्यो ठाउँमा चाहिँ बढी जस्तो चाहिँ इफेक्ट परिरहेको हुन्छ। र अनि जस्तो हाम्रो हिमालीमा भन्दा तराईमा भन्दा पनि जुनमा चाहिँ हाम्रो टेक्टोनिकल्ली हिसाबले के अरे हाम्रो एरिया चाहिँ जुन चाहिँ रक भएको छ सफ्ट रकहरू, त्यो एरियामा चाहिँ बढी जस्तो असर पारिरहेको हुन्छ भन्ने कुरा हो। अब काठमाडौँको सेन्ट्रल नेपालमा भइहाल्यो, सेन्ट्रल नेपालमा र हाम्रो बढी जस्तो चाहिँ पश्चिम नेपालमा पनि एकदमै भूकम्प बढी जाने सम्भावना चाहिँ देखिएको छ।
नेपालमा पछिल्लो समय पटक पटक साना ठूला भूकम्पका पराकम्पहरू गइरहेका छन्, जसले क्षति समेत पुर्याएको छ। केही वर्ष अघि जाजरकोटमा गएको भूकम्पका कारण मानवीय तथा भौतिक क्षति पुर्याएको थियो। विपद पूर्व सूचना दिएर नआउने भएकाले भूकम्पबाट सुरक्षित रहन सरकारले जनस्तरमा सचेतना अभियान सञ्चालन गरिनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। बैंक तथा वित्तीय संस्थाबाट पछिल्लो समय सुन चाँदी धितो कर्जा प्रवाह उल्लेख्य रूपमा बढेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्म बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको सुन चाँदी धितो कर्जा 95 अर्ब 54 करोड 30 लाख रुपियाँ पुगेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 44.21% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंक तथा वित्तीय संस्थाबाट कुल 65 अर्ब 55 करोड 80 लाख रुपियाँ बराबरको सुन चाँदी धितो कर्जा प्रवाह भएको थियो। वाणिज्य बैंकहरूले मात्र सुन चाँदी धितो कर्जाका रूपमा 87 अर्ब 56 करोड रुपियाँ प्रवाह गरेका छन्, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 21% वृद्धि भएको हो। गत वर्षको मङ्सिर मासान्तसम्म वाणिज्य बैंकहरूले 65 अर्ब 55 करोड 58 लाख रुपियाँ कर्जा प्रवाह गरेका थिए। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 14 बैंकले मात्र सुन चाँदी धितो कर्जा प्रवाह गरेका छन्। वाणिज्य बैंकहरूमध्ये सुन चाँदी धितो कर्जा सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडले प्रवाह गरेको छ।
शेयर बजारमा मार्जिन कारोबार सम्बन्धी व्यवस्थालाई नेपाल धितोपत्र बोर्डले औपचारिक रूपमा स्वीकृत गर्ने तयारी गरेको छ। शेयर बजारलाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यसहित बोर्डले तयार पारेको मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2082 बोर्ड बैठकमा प्रस्तावका रूपमा पेश गरिएको छ। निर्देशन अनुसार मार्जिन कारोबार सुविधा उपलब्ध गराइने कम्पनीको सेयर प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ मार्फत निष्कासन भई नेप्सेमा सूचीकृत भएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। यसका साथै प्रारम्भिक मार्जिन तथा सम्भार अर्थात् मेन्टेनेन्स मार्जिन सम्बन्धी प्रावधानहरू पनि स्पष्ट रूपमा समेटिएका छन्। निर्देशनमा ब्रोकर कम्पनीले सूचीकृत सङ्गठित संस्थाको सेयरको पछिल्लो 180 दिनको औसत बजार मूल्य वा हालको बजार मूल्यमध्ये जुन कम हुन्छ सोही मूल्यलाई आधार मानी लगानीकर्ताबाट प्रारम्भिक मार्जिन लिनुपर्ने उल्लेख छ। साथै मार्जिन कारोबार सुविधा अन्तर्गत खरिद गरिएका सेयर र मार्जिन रकमको विवरण ग्राहक ग्राहक छुट्टा छुट्टै अभिलेख राख्नुपर्ने व्यवस्था छ। प्रारम्भिक मार्जिनका रूपमा लिइएका सेयर तथा मार्जिन सुविधा मार्फत खरिद गरिएका सेयरको मूल्याङ्कन दैनिक रूपमा मार्केट टु मार्केट प्रणालीका आधारमा गर्नुपर्ने निर्देशनमा उल्लेख गरिएको छ। त्यस्तै न्यूनतम 50 लाख किता साधारण सेयर नेप्सेमा सूचीकृत भएका कम्पनी मात्र मार्जिन कारोबार सुविधाका लागि योग्य हुने व्यवस्था समेत गरिएको छ। निर्देशन अनुसार मार्जिन कारोबार सुविधा प्रदान गर्ने कम्पनीको नेटवर्थ अर्थात् चुक्ता पुँजी बराबर वा सोभन्दा बढी हुनुपर्नेछ। धितोपत्र दलाल व्यवसायीले लगानीकर्ताबाट लिनुपर्ने न्यूनतम प्रारम्भिक मार्जिन दर नेप्सेको वर्गीकरण अनुसार निर्धारण गरिनेछ। नेप्सेको ए वर्गमा सूचीकृत सङ्गठित संस्थाको सेयरमा 30% र बी वर्गमा सूचीकृत संस्थाको सेयरमा 40% प्रारम्भिक मार्जिन लिनुपर्ने व्यवस्था छ। मार्जिन कारोबार सम्बन्धी व्यवस्था यसअघि 2074 सालमै जारी गरिए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको थिएन। तर यसपटकको बोर्डले भने परिमार्जित, स्पष्ट र व्यवहारिक निर्देशन मार्फत मार्जिन कारोबारलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने तयारी गरेको छ।
शुक्रबार श्री पञ्चमी अर्थात् सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी देशभर मनाइएको छ। श्री पञ्चमीको दिन जनसुकै शुभ कार्यका लागि साइत हेर्न नपर्ने पवित्र दिनको रूपमा समेत लिने गरिन्छ। विद्याकी देवीका रूपमा मानिने सरस्वतीको आराधना गर्दै देशभर सरस्वती पूजा मनाइएको हो। हिन्दू धर्मावलम्बीले सरस्वती मन्दिर तथा पुस्तकको पूजा गरेर आराधना गर्दछन्। यो दिनमा बालबालिकालाई अक्षरारम्भ गराएर शुभ हुने मानिन्छ। विशेष गरी विद्यार्थी, शिक्षक, साहित्यकार, कलाकार, पत्रकारहरूले आफ्ना कला साधनाका साधनहरू कापी, कलम, वाद्ययन्त्र, कुची लगायतको श्रद्धापूर्वक पूजा गर्ने गर्दछन्। देशभरका विभिन्न सरस्वती मन्दिरहरूमा विद्यार्थीहरूले देवी सरस्वतीको पूजा प्रार्थना गर्न बिहानैदेखि भिड लाग्यो। तान्त्रिकहरू तन्त्रसिद्धिका लागि तारा देवीका रूपमा देवी सरस्वतीको आराधना गर्दछन्। सूर्य उत्तरायण भएकाले दिन लामो हुने र वसन्त ऋतु सुरु हुने मान्यताका साथ यो दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्ने गरिन्छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त श्रवण समेत गर्नुभएको छ। यस वर्षको श्री पञ्चमी वसन्त पञ्चमीको अवसरमा शुक्रबार बिहान हनुमान ढोका दरबारस्थित नासल चोकमा आयोजित विशेष समारोहमा पौडेलले वसन्त श्रवण गर्नुभएको हो। यस अवसरमा हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले राष्ट्रपति पौडेललाई अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गर्नुभयो। राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नुभयो भने नेपाली सेनाको एक टुकुडीले उहाँको सम्मानमा सलामी अर्पण गर्यो। समारोहमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख सहित विशिष्ट महानुभावहरूको उपस्थिति थियो। वसन्त पञ्चमीका अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिने प्रचलन छ। यस अवसरमा वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास रहेको छ।
भक्तपुरको बाल सुधार गृहमा बिहिबार राति भएको झडपमा परी 13 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जना उपचारका लागि अस्पताल भर्ना भएका छन्। झडपपछि 162 जनालाई स्थानान्तरण गरी सुधार गृह खाली गराइएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार एक पक्षले अर्को पक्षलाई हेप्ने पिट्ने गरेपछि झडप भएको हो। झडपको क्रममा आगजनी समेत भएको थियो। मध्यराति झडप भएको खबर आएपछि प्रहरी घटनास्थल पुगे पनि सम्भव भएन। स्थिति नियन्त्रणमा लिन प्रहरी टोली सुधार गृहभित्र छिर्न खोजे पनि सुधार गृहमा रहेकाहरूले ढुङ्गामुढा गरेपछि प्रहरी रोकिएको थियो। आगजनीले भवन ध्वस्त भएपछि त्यहाँ रहेका सबै 164 जनालाई स्थानान्तरण गरिएको छ। उनीहरूलाई जिल्ला परिसर काठमाडौँ र भक्तपुरको बाल सुधार गृह कक्षमा राखिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामै वाणिज्य ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति 43 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 20वटा वाणिज्य ब्याङ्कमा उक्त बराबरको गैर ब्याङ्किङ सम्पत्ति रहेको हो। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.83% बढी हो। गत आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति 32 अर्ब 65 करोड 50 लाख रुपैयाँमा सीमित थियो। गैर ब्याङ्किङ सम्पत्तिमा आएको यो वृद्धिले कर्जा असुलीको चुनौती र धितो व्यवस्थापनको जटिलतालाई पनि संकेत गरेको छ। ब्याङ्कगत विवरण हेर्दा ग्लोबल आइएमई ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति सबैभन्दा धेरै 5 अर्ब 79 करोड 70 लाख रुपैयाँ पुगेको छ भने सबैभन्दा कम नेपाल ब्याङ्कको 26 करोड 42 लाख रुपैयाँ गैर ब्याङ्किङ सम्पत्ति रहेको तथ्याङ्कले देखाएको छ।
शुक्रबार सुनको मूल्यमा फेरि नयाँ कीर्तिमान कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार एक तोला छापावाला सुनको मूल्य 3,01,400 कायम भएको छ। बिहिबारको तुलनामा सुन प्रतितोला 9,200ले बढेको हो। यसैगरी चाँदीमा पनि बिहिबारको तुलनामा 320 रुपियाँले बढेर प्रतितोलाको मूल्य 6,190 कायम भएको छ। गत बुधबार एक तोला छापावाला सुनको मूल्य 2,95,100 र त्यति नै चाँदीको 5,920 कायम भएको थियो। मङ्गलबार एक तोला छापावाला सुनको 2,84,700 र त्यति नै चाँदीको 5,880 कायम भएको थियो। आइतबार एक तोला सुन 2,78,800 र त्यति नै चाँदी 5,625मा कारोबार भएको थियो। सोमबार एक तोला सुन 2,82,000 र त्यति नै परिणामको चाँदी 5,810मा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार शुक्रबार अन्तर्राष्ट्रिय बजारमा एक औँस सुन 4,960 र त्यति नै परिणामको सेतो धातु 98 अमेरिकी डलर छ। अन्तर्राष्ट्रिय बजारको प्रभावसँगै नेपाली बजारमा पनि सुन महँगिएको हो। पछिल्ला दिनहरूमा लगानीकर्ताको आकर्षण सुरक्षित सम्पत्तितर्फ बढेसँगै सुनको भाव उकालो लागेको हो। बजार विश्लेषकहरूका अनुसार विश्वव्यापी आर्थिक अनिश्चितता, मुद्रास्फीति र भू राजनीतिक तनावका कारण सुनको मूल्य अझै केही समय उच्च नै रहनेछ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा देखिएको उतार चढाव, विश्व अर्थतन्त्रमा बढ्दो अनिश्चितता, मुद्रास्फीतिको दबाव लगायत लगानीकर्ताको सुरक्षित लगानीको आकर्षण भइरहेको जानकारहरू बताउँछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले गाजालाई पुनर्निर्माण गरेर नयाँ गाजा बनाउने गुरु योजना सार्वजनिक गरेको छ। योजना अनुसार 180वटा गगनचुम्बी भवन र ठूला आवास गृहहरू निर्माण गरिनेछन्, जसले 21 लाख मानिसलाई समेट्नेछ। इजरायली सेनाको सुरक्षा घेरा कायम रहने र रफाहबाट पुनर्निर्माण सुरु गरिने योजना रहेको छ। एक रिपोर्ट।
अमेरिकाले युद्धबाट ध्वस्त भएको प्यालेस्टाइनी क्षेत्र गाजालाई पूर्ण रूपमा पुनर्निर्माण गरी नयाँ गाजा बनाउने बृहत गुरुयोजना सार्वजनिक गरेको छ। स्विजरल्यान्डको दोभासमा जारी विश्व आर्थिक मञ्चको बैठकमा राष्ट्रपति डोनाल्ड ट्रम्पको बोर्ड अफ पिसले यस सम्बन्धी गुरुयोजना सङ्केत र नक्साहरूको रूपरेखा प्रस्तुत गरेको हो। यस योजना अनुसार भूमध्य सागरको किनारामा 180वटा गगनचुम्बी भवनहरू निर्माण गरिनेछन्। रफा क्षेत्रमा ठूला आवास गृहहरू बनाइनेछन्। 21 लाख जनसङ्ख्याका लागि नयाँ आवासीय, कृषि र औद्योगिक क्षेत्रहरू विकास गर्ने लक्ष्य राखिएको छ। योजना सार्वजनिक गर्दै राष्ट्रपति ट्रम्पले आफू विरुद्ध गरेको मूलत घर जग्गा व्यवसायी भएको स्मरण गराए। उनले समुद्र किनारामा बन्ने न्यू गाजाको सुन्दर सम्पत्ति धेरैका लागि के हुन सक्छ भन्ने कुरा हेर्न लायक हुने दावी गरे। ट्रम्पका ज्वाइँ गारेड कुशनरले गाजामा झन्डै 6 करोड टन भग्नावशेष हटाउनु पर्ने अवस्था रहेको जानकारी दिए। उनले हमास निशस्त्रीकरणको सम्झौतामा हस्ताक्षर गर्ने तयार भएकाले अब गाजालाई फ्री जोन र हमास जोनमा विभाजन नगरी एकमुष्ट विकास गरिने बताए। यो योजनाको विकल्पमा प्लान बी नरहेको भन्दै उनले कसैलाई सफल बनाउने दृढता व्यक्त गरे। अमेरिकी गुरु योजनाको नक्सामा तटीय पर्यटन क्षेत्र, औद्योगिक कम्प्लेक्स, डाटा सेन्टर र अत्याधुनिक उत्पादन केन्द्रहरूका लागि छुट्टा छुट्टै क्षेत्रहरू निर्धारण गरिएको छ। इजिप्टको सीमा नजिक नयाँ बन्दरगाह र विमानस्थल निर्माण गरिनेछ। इजिप्ट र इजरायलको सीमा जोडिने ठाउँमा त्रिपक्षीय नाका बनाइनेछ। पुनर्निर्माणको काम रफाबाट सुरु भई बिस्तारै उत्तरतर्फ गाजा सहरसम्म 4 चरणमा अघि बढ्नेछ। तर यो योजनामा इजरायली सेनाको भूमिका अझै निरन्तर हुने देखिएको छ। नक्सामा इजरायल र इजिप्टको सिमानामा एक खाली क्षेत्र देखाएको छ, जसलाई ट्रम्पको 20 बुँदे शान्ति योजनाले सुरक्षा घेरा भनेको छ। गाजा पूर्ण रूपमा सुरक्षित नरहेसम्म इजरायली सेना त्यस क्षेत्रमा रहने उल्लेख गरिएको छ। सन् 2035मा सकाउने न्यू गाजा मास्टर प्लान करिब 25 खर्ब अमेरिकी डलर बजेटको हुने अनुमान गरिएको छ। यसमा विश्वका अधिकांश धनी मुलुकहरूको सहयोग हुनेछ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
जापानकी प्रधानमन्त्री सनई ताकाइचीले संसद विघटन गर्नुभएको छ। प्रधानमन्त्री ताकाइचीले शुक्रबार संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन गर्दै आकस्मिक निर्वाचन घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापान टाइम्सका अनुसार प्रधानमन्त्री ताकाइचीले फेब्रुअरी 8मा चुनाव घोषणा गर्नुभएको छ। जापानको इतिहासमा अहिलेसम्मकै छोटो समयमा यो चुनाव हुन लागेको हो। उहाँ गत अक्टोबर अन्तिममा जापानको प्रधानमन्त्री हुनुभएको हो। तल्लो सदनमा 465 मध्ये 235 सांसदको समर्थनसहित ताकाइची प्रधानमन्त्री निर्वाचित हुनुभएको हो। बहुमतका लागि 233 मत आवश्यक रहन्छ। अहिले झिनो बहुमत मात्रै भएकाले काम गर्न सहज हुने गरी बहुमत ल्याउन ताकाइचीले आकस्मिक निर्वाचन घोषणा गरेको विश्लेषण गरिएको छ। उहाँको यो कदमलाई वर्तमान शक्ति सन्तुलनलाई मजबुत बनाउँदै नेतृत्व सुदृढ गर्ने रणनीतिका रूपमा लिइएको छ। छोटो समयमा भएकाले निर्वाचन कार्यक्रम मंगलबारदेखि नै सुरु हुनेछ। चिसो मौसमको चरम समयमा निर्वाचन हुने भएकाले हिमपात हुने क्षेत्रहरूमा मतदाता सहभागिता कम हुन सक्नेछन्। पछिल्लो समय महँगी विरुद्ध र आप्रवासीको सवालमा नीतिलाई लिएर जापानमा ताकाइचीको लोकप्रियता बढेको छ। त्यसकारण पनि चुनाव गर्न लागि बताइएको छ।
अब पालो खेल समाचारको। राष्ट्रिय लिग 2082मा ए डिभिजन लिगको नवप्रवेशी क्लब श्री भगवती क्लब टोखाले पहिलो जित दर्ता गराएको छ। शुक्रबार एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा भगवतीले नव जनजागृति क्लबमाथि 5-1 गोल अन्तरको फराकिलो जित हात पारेको हो। भगवतीको जितमा अजय मार्टिन्सले 2 मिनेटमा पहिलो गोल गरे, सिसित लेखीले 2 गोल गरे। उनले 38औं मिनेटमा पेनाल्टी र 57औं मिनेटमा गरी 2 गोल गरेका हुन्। यस्तै सुभाष बमले 42 मिनेटमा र सीमान्त थापाले 53 मिनेटमा 1-1 गोल थपे। जारी सिजनमा भगवतीले तेस्रो खेलमा पहिलो जित दर्ता गरेको हो। यसअघि पहिलो खेलमा भगवतीले पछिल्लो संस्करणको A division league champion church बोइजसँग बराबरी खेलेको थियो। दोस्रो खेलमा भगवती जावलाखेल युथ क्लबसँग पराजित भएको हो। यो सँगै भगवतीले 3 खेलमा 4 अङ्क बटुलेको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जताततै मुख्य समाचार पुनः एकपटक। राजनीतिक सन्तुष्टि असन्तुष्टिको मुख्य कारण आर्थिक सवाल निर्वाचनको मुद्दा बन्न सकेन। आर्थिक व्यथितिबारे दलहरू मौन, सत्ता हत्याउने होडमा आश्वासनको पोका मात्र।
पर्यटन क्षेत्रलाई समावेशी र अपाङ्ग मैत्री बनाउने दिशामा नेपालले रच्यो नयाँ इतिहास। श्रवण शक्ति नभएका 25 युवाले लिए व्यावसायिक ट्रेकिङ गाइडको तालिम, साथै प्रदेश समावेश।
नियामकीय कमजोरी सहकारी समस्याको मुख्य कारण। नियामक भन्दा अभियन्ता शक्तिशाली, स्वनियमनको नाममा दुरुपयोग ढाकछोप हुने प्रवृत्ति अन्त्य हुन आवश्यक।
निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका 49 जनाले लिए नाम फिर्ता। निर्वाचनसँग सम्बन्धित हालसम्मका कामहरू शान्तिपूर्ण रूपमा सम्पन्न। 7% बढी मतपत्र छापिँदै।
गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाउन निर्वाचनमा जाने नेपाली काङ्ग्रेसको निर्णय। निर्वाचन परिचालन, केन्द्रीय प्रचार प्रसार लगायतका विभिन्न समिति गठन।
गाजालाई विलासी सहर बनाउने अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ महत्वाकांक्षी गुरु योजना सार्वजनिक। 180वटा गगनचुम्बी भवन र ठूला आवास गृहहरू बनाइने।
र राष्ट्रिय लिग 2082मा ए डिभिजनको नवप्रवेशी श्री भगवतीले गर्यो जनजागृतिको पोस्टमा 5 गोल। तेस्रो खेलमा पहिलो जितसँगै जोड्यो महत्त्वपूर्ण 4 अङ्क।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।